ल, यहाँ तपाईँहरू चाहिँ बिजनेस लेटरमा चाहिँ कहिलेकाहीँ यता इन्क्वायरी लेटर पनि सोध्ने गर्छ। इन्क्वायरी लेटरको एउटा फर्मेट हेरौँ, जस्तै to ABC publisher and distributor, त्यसै गरी बोटाहिटी काठमाडौँ, यो एड्रेस लेखिदिने। सब्जेक्ट चाहिँ के को बारेमा, इन्क्वायरी एबाउट बुक्स, बुक्सको बारेमा इन्क्वायरी गर्नु छ। यहाँ सेलुटेसन डियर सर र म्याडम त्यस्तै दिनु होला। Our college is well known for management education in Hetauda. We have more than 3000 students at higher secondary, bachelor and master levels. Please provide us right information about your management related book publications and terms and condition of sale. यसरी चाहिँ यहाँ तपाईँहरू लेख्न सक्नुहुन्छ। यो लगभग सेमै रहन्छ इन्क्वायरी लेटरमा। यहाँ कलेजको नामहरू अलि चेन्ज गर्नु होला। त्यसै गरी please mention special discount available for the purchase of 100 copies or more, यसरी चाहिँ लेखेर thank you your faithfully, यहाँ चाहिँ नाम लेख्न सक्नुहुन्छ तपाईँहरू। इक्जाममा चाहिँ नाम नलेखेर XYZ लेख्नु होला। यसरी चाहिँ पोस्ट तपाईँको हो, कलेजर्स यसरी लेखिदिन सक्नुहुन्छ। र यो इन्क्वायरी लेटर यसरी सिद्धिन्छ। यहाँ एउटा अर्डर लेटरको कुरा गर्ने हो भने यहाँ draft and order letter on behalf of Hetauda School of Management to ABC publisher and distributor for the management related books. यसरी order letter business letter include सोध्ने गर्छ भने यहाँ फर्मेट हेर्न सक्नुहुन्छ। सुरुमा हेडिङ लेख्ने, कलेज चाहिँ लेखिरहेछ भने यहाँ Hetauda School of Management Hetauda 4 Makwanpur, त्यसको टेलिफोन इमेल यहाँ फ्याक्स नम्बर यसरी लेखेर यहाँ ड्यास दिन सक्नुहुन्छ। यहाँ याद छ भने लेखिदिन सक्नुहुन्छ। यहाँ रिफरेन्स नम्बर जुन यो पृष्ठ नम्बर जस्तो भइहाल्यो, यो लेख्न सक्नुहुन्छ। यता डेट लेखिदिनु होला। त्यसै गरी यहाँ ABC publisher and distributor Botahiti Kathmandu. त्यसै गरी सब्जेक्टमा अर्डर फर बुक्स, यहाँ सब्जेक्टमा चाहिँ इन्क्वायरी एबाउट बुक्स, यहाँ सब्जेक्टमा चाहिँ अर्डर फर बुक्स। यहाँ चाहिँ एउटा छाड्नु होला, एउटा लाइन ग्याप दिनु होला, यहाँ मिस्टेक भएको छ। सेलुटेसन दिने डियर सर र म्याडम। त्यसै गरी we are very pleased to receive your reply letter to our inquiries. The terms and condition mentioned for the supply of books are acceptable to us. Please accept our order for the supply of the following books. यसरी चाहिँ लेखेर एउटा मजाले एउटा टक्क कुन कुन बुक चाहिएको हो त्यो लेख्न सक्नुहुन्छ। यहाँ सिरियल नम्बर लेखेर यहाँ चाहिँ बुक्स नेम लेख्ने, बुक्स नेम र यहाँ चाहिँ क्वान्टिटी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ 1 2 3 4 5, यहाँ बिजनेस स्टडिज 11 को 25 पिस, बिजनेस स्टडिज 12 को 25 पिस, त्यसै गरी प्रिन्सिपल अफ म्यानेजमेन्ट बिबिएसको लागि 20 पिस र फन्डामेन्टल अफ म्यानेजमेन्ट बिबिएसको लागि 15 पिस। यसरी लेखेर please deliver the books by 20 December 2024, payment made through the cheque after receive the book. Book पाएपछि यहाँ पैसा चाहिँ चेकको थ्रु पेमेन्ट हुन्छ। यसरी चाहिँ लेखेर thank you your faithfully, यहाँ नाम पनि त्यस्तै चाहिँ नलेख्नु होला, नाम चाहिँ XYZ या ABC लेख्न सक्नुहुन्छ र कलेज लेखेर यसरी एउटा कम्प्लिट अर्डर लेटर तपाईँहरू लेख्न सक्नुहुन्छ।